Hello, good morning guys, welcome to my another vlog. आज हामी भेलोर गइरहेको छौँ र भेलोर जाँदाखेरि के कस्तो पाराले जानुपर्ने हो, यो म भ्लग बनाउने कोसिस गरिरहेको छु। अहिले हामी बागडोग्रा एयरपोर्ट आइपुगेको छौँ र बागडोग्राबाट एयर एसियाको फ्लाइटमा हामी बेङ्गलोर ल्यान्ड हुनेछौँ र बेङ्गलोर एयरपोर्टबाट हामी बस लिएर शान्तिनगर बस टर्मिनलमा जानेछौँ, जहाँबाट हामी एसी भोल्भोमा भेलोरसम्म जानेछौँ। एलोङ the way म तपाईँहरूलाई देखाउनेछु कस्तो, कुन चाहिँ बसमा जानुपर्ने, कसरी जानुपर्ने है। होप तपाईँहरूलाई मेरो यो भिडियो इन फ्युचर कुनै काममा आउँछ होला। सो अहिलेको घडी चाहिँ हामी बागडोग्रा एयरपोर्टमा छौँ। So I'm here with my wife, होइन, र हामी चाहिँ भेलोर जाँदैछौँ। त्यस्तो सुर्ताउनु पर्ने कुरा केही पनि होइन। हाम्रो एभ्री 6 मन्थ्स एउटा रिभ्यू हुन्छ, त्यो रिभ्यूको लागि मात्रै गएको हो र होप राम्रोसँग पुग्नेछौँ र राम्रोसँग फर्किनेछौँ। एक्चुली हामी किन चाहिँ बेङ्गलोरबाट चाहिँ भेलोर जाँदैछौँ है भनेर क्वेसन मार्क हुनसक्छ। एक्चुली चेन्नईबाट पनि जान सक्छौँ हामी। बागडोग्राबाट चाहिँ सिधै बेङ्गलोर र बेङ्गलोरबाट चाहिँ सिधै भेलोर पुग्न सकिन्छ यो बिहानको फ्लाइट चढेर चाहिँ। यदि तपाईँ चेन्नई जानुपर्ने हुन्छ भनेदेखि चाहिँ तपाईँको बिहानको फ्लाइट नभएर बेलुकी अथवा डे टाइमतिरको फ्लाइट छ र त्यो चाहिँ सिधै नगएर कलकत्ता या दिल्लीबाट जानुपर्ने हुन्छ, जहाँ हाम्रो एउटा टाइम वेस्ट पनि हुनसक्छ। त्यहाँबाट पनि फेरि हामी 2-2.5 घन्टाको बाटो तय गरेर जानुपर्ने हुन्छ र ट्याक्सीमा फेरि तपाईँको 2500, 3000सम्म पनि लाग्न सक्छ। र यदि बेङ्गलोरबाट बस लिएर गयो भनेदेखि 600-700मा एसी बस पाइहालिन्छ, जो चाहिँ भेलोर बाइपासबाट हुँदै जान्छ र तपाईँ चाहिँ भेलोर बाइपासमा चाहिँ उत्रिनु पर्ने हुन्छ र त्यहाँबाट फेरि एउटा अटो लिइसकेपछि तपाईँहरू सिएमसी पुग्न सक्नुहुन्छ। यो चाहिँ हामीले धेरैपल्ट हामी 2014देखि यहाँ घरदेखि भेलोर जाने हाम्रो जुन चाहिँ क्रम छ र अलिकति कन्भिनियन्ट लागेको चाहिँ हामीलाई फ्रम बागडोग्रा टु बेङ्गलोर र बेङ्गलोर टु भेलोर हो। त्यही कारण यो कुरा तपाईँहरूसँग सेयर गर्दैछु। हुनसक्छ तपाईँहरूलाई ठिक नलाग्न सक्छ, तपाईँहरू आफ्नो कम्फर्टेबल हेर्न सक्नुहुन्छ। Okay guys.
हेर न, कस्तो सानो ठाउँ।
आधी घन्टा छिटो आइपुग्यो है।
1 आवर नि, टिकटमा त 12 लेखिरहेको थियो।
र यसरी हामी फाइनली बेङ्गलोरमा ल्यान्ड गऱ्यौँ र अहिले हामी एयरपोर्टभित्र छौँ। आफ्नो लगेज लिनलाई बेल्टमा जान लागेको छौँ अब। र यसरी दुई नम्बर बेल्टबाट हामीले हाम्रो दुइटै लगेज कलेक्ट गरिसक्यौँ र हामी अब जाँदैछौँ। यहाँबाट चाहिँ अब हामीले बस लिनुपर्ने हुन्छ फ्रम बेङ्गलोर टु भेलोर।
एयरपोर्ट बाहिरबाट निस्किँदाखेरि तपाईँले यसरी बिएमटिसी हेल्प डेस्क लेखेको देख्नुहुन्छ। एउटा सानो बुथ छ यहाँनिर, तपाईँलाई हेल्प गर्नु सक्छ। त्यहाँ क्याप्टनहरू छ बसको होइन, उहाँहरूलाई सोध्यो भनेदेखि उहाँहरूले तपाईँहरूलाई डाइरेक्सन दिइहाल्नुहुन्छ के कसो गर्नुपर्छ भनेर। यसरी सो हामीले सोद्धाखेरि चाहिँ यो बस चाहिँ शान्तिनगर जान्छ भनेर हामी बसमा चढ्न गइरहेको। र यसरी वन्स हामी है बसभित्र चढ्यो भनेदेखि चाहिँ कन्डक्टरले तपाईँको पैसा उठाउँदै आउँदो रहेछ। र हामीले शान्तिनगर भनेर लेखेपछि हामीलाई यसरी टिकट पनि दियो। यो टिकटमा हेर्न सक्नुहुन्छ 279 रुपिस है, 469 रुपियाँ, ए सरी 479 रुपियाँ। र यो टिकट फेरि र सानो मेसेज पनि दिएछ वेयर मास्क भनेर है। मैले चाहिँ फेरि पढेर अहिलेको डेटमा। र अब हामी चाहिँ यहाँबाट लाग्नेछ शान्तिनगर। अहिले चाहिँ बसभित्र पस्दाखेरि चाहिँ एकछिन चाहिँ गरम हुँदो रहेछ। आशा छ अहिले यो बस खोलिसकेपछि चाहिँ अब एयरकन चलाउँछ होला, एसी चलाउँछ होला है। पानी पसिना चाहिँ आम्मामा। हुन चाहिँ अहिले फ्लाइटमा आउँदाखेरि चाहिँ यहाँको टेम्परेचर चाहिँ कति 27 डिग्री सेल्सियस भन्दै थियो है। यहाँ 27 पसिना आउँदो रहेछ। वेल, र त्यो जुन चाहिँ एयरपोर्टबाट 15 नम्बरको बसमा आएको थिएँ म होइन, यो बसले सिधै हामीलाई यो शान्तिनगर बस डिपोमा ल्याइदियो। यो शान्तिनगर बस डिपो पछाडि बिल्डिङ देख्नुहुन्छ, यसो यो टाइपको छ होइन। वेल, हाम्रो लन्च पनि आइपुग्यो। अब यहाँ टेबलमा you can C South Indian थाली है। यहाँनिर देख्न सक्नुहुन्छ भात, थुप्रो किसिमको सब्जी पनि रहेछ होइन, पुरी, यो के अरे
ओनियन पकौडा।
अनियन पकौडा, सस्तो रहेछ, 70 रुपियाँ मात्रै, 70 रुपिस पर प्लेट है। यो दुईवटा भातलाई चाहिँ 140 रुपियाँ पऱ्यो, यो पकौडा चाहिँ 30 रुपियाँ। ओके, सो अब हामी खायौँ है, ल खाइदिउँ होइन। र यहाँ पछि देख्नु हुँदैछ मेरो पछि है, यो बस चाहिँ तपाईँको भेलोर जाने बस हो। यहाँबाट तपाईँहरू स्ट्रेट अवे भेलोर, यहाँ भेलोर चेन्नई भनेर कन्डक्टर कराउँदैछ पनि है त। र यसरी आउँदा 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 हामी अब अलमोस्ट आधी बाटो आइपुगेका छौँ। र अहिले यहाँनिर एकछिन चिया खानलाई यो गाडी रोकेको छ। र अब एकछिन त्यहाँ चिया पिउने हो, अनि फेरि म यात्रा सुरु हुन्छ। फाइनली म सिएमसी आइपुगेँ। र अब यहाँनिर काउन्टरमा बिल तिर्नको लागि।